राजा श्रीनिबास मल्लको सिंहासन दाइ, त्यो सिंहासनको तस्बिर अहिले सामाजिक सञ्जालभरि जताततै नै आइरहेको छ। यो सिंहासन देखिराख्दाखेरि दाइ मलाई कस्तो बस्न मन लागिरहेको थियो, तर पक्कै पनि सिंहासनले केलाई चाहिँ सिम्बोलाइज गर्छ भन्दाखेरि नेपालको ललितपुरको दाइ इतिहास, त्यो राजाको इतिहास, नेपालको इतिहास, कल्चर, हाम्रो डाइभर्सिटी र हाम्रो क्राफ्ट्सम्यानसिपलाई पनि यसले चाहिँ हाइलाइट गरिरहेको छ यति तस्बिरबाट पनि।
र फेरि नेवारीमा पुन्नी भनेको पूर्णिमा पनि हो। हिजो हामीले पूर्णिमाको बारेमा कुरा पनि गऱ्यौँ।
हो,
ज्या पुन्नीकै अवसरमा चाहिँ जो अब यो हाम्रा चाहिँ जुन यी भनेको हाम्रा सांस्कृतिक मात्र होइन, ऐतिहासिक धरोहर पनि हुन् होइन।
पक्कै नै।
र फेरि अब चाहिँ राजा चाहिँ सिद्धिनरसिंह मल्लको चाहिँ जुन यो सिंहासनको कुरा गरिएको छ, यो चाहिँ पहिला सङ्ग्रहालयमा सङ्ग्रहित छ र त्यो चाहिँ बेला बेलामा अब यस्तै खालको अवसर पर्दाखेरि चाहिँ बाहिर ल्याएर आएर चाहिँ सर्वसाधारणको चाहिँ अवलोकनका लागि पनि राख्ने गरिन्छ।
हो हो हो
त्यसले चाहिँ अघि प्रियाले भने जस्तो हाम्रो ऐतिहासिक दस्तावेजहरू हामी कुन कालखण्ड पार गरेर आएका थियौँ, पहिलेको समयमा के थियो भन्ने कुरा जान्नलाई पनि हिस्ट्रीमा यसो लुक ब्याक गर्नलाई पनि काम लाग्छ नि होइन।
हो हो, पक्कै पनि दाइ। र त्यसले हामीलाई चाहिँ हाम्रो कति पुरानो इतिहाससँग हामीलाई जोड्ने मौका पनि दिइरहेको हुन्छ। यस दिनमा चाहिँ हिजोकै दिनमा हेर्ने भने पाटन दरबारको चाहिँ तत्कालीन राजा श्रीनिबास मल्लको चाहिँ राजगद्दी र त्यतिखेर सिद्धि
नरसिंह मल्ल।
नरसिंह मल्लको चाहिँ कोरेको चाहिँ श्रीकृष्ण पौवा जुन भन्छौँ त्यो पनि दरबारबाट बाहिर निकालिएको।